नमस्कार। हामीले आफ्नो परिवारमा, आफ्नो देशमा, आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो वेशभूषा, आफ्नो रहनसहनलाई निरन्तर एक पुस्तादेखि अर्को पुस्ता, अर्को पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण गर्नुपर्छ। र हाम्रा परम्परामा, हाम्रा संस्कृतिमा केही त्रुटि छन्, कमजोरी छन् भनेपछि समय सँगसँगै त्यसलाई बदल्दै परिमार्जनतिर गर्नुपर्छ भन्ने मेरो उद्देश्य छ। यो मेरो विचार हो। यदि यसमा यहाँहरू असहमत हुन सक्नुहुन्छ, ठिकै छ। अब आज चाहिँ मैले यो आफ्नो परम्परा र संस्कृति संस्कार, अहिले हामी सबै भन्छौँ नि कि अहिलेको बच्चाहरू युवा पुस्ता संस्कारविहीन भयो, अनुशासितविहीन भयो भनेर हामी युवाहरूलाई चाहिँ अलिकति दोष दिने गर्दछौँ। आज यसै बारेमा मैले भिडियो बनाउन खोजेको। एकदमै सान्दर्भिक विषय हो यो, एकदम गहन विषय हो, अति आवश्यक विषयवस्तु पनि हो। किनभने संस्कृति र संस्कार हाम्रो परिवारबाट बिस्तारै विस्थापित हुँदैछ। हामी विदेशीहरूको नक्कल गर्दैछौँ। त विदेशीहरूको नक्कल गर्दाखेरि आफ्नो जुन संस्कृति हो त्यसमा विचलन आउँछ र विचलन आइसकेपछि न हामी स्वदेशी बन्छौँ न हामी विदेशी बन्छौँ, हामी बिचको बन्छौँ। बिचको भनेको अवश्य पनि राम्रो होइन। त यो घरमा संस्कार बसाउने भन्ने कुरो धेरै गहन विषय हो। सबै मान्छेले यसलाई कायम गर्न सक्दैनन्, किनभने पहिला त संस्कार बाबुआमामा हुनुपर्दछ र बाबुआमाले आफ्नो हजुरबाउ हजुरआमा अथवा आफ्नो बाबुआमाबाट प्राप्त गरेको हुनुपर्दछ। यो धेरै महत्त्वपूर्ण कुरा हो जुन शिक्षाले किन्न सक्दैन। शिक्षा प्राप्तबाट हुन्छ भन्ने ग्यारेन्टी छैन र धनले पनि किन्न सक्दैन। यो पारिवारिक पुँजी हो। यो संस्कार संस्कृति यो पारिवारिक पुँजी हो, जुन पारिवारिक पुँजी एक परिवारबाट एक पुस्ताले अर्को पुस्तालाई हस्तान्तरण गर्दै सिकाउँदै अगाडि बढ्छ। अब घरमा संस्कार बसाउने कुरा धेरै तरिकाहरू छन्। त मैले आज एउटा तरिका बारेमा चाहिँ बोल्न चाहे, त्यस विषयमा आफ्ना विचारहरू यहाँ समक्ष बाँड्न मन लाग्यो। यो खाना खाने जुन तरिका छ नि हाम्रो, यदि यो खाना खाने जुन प्रणाली छ, जुन प्रक्रिया छ, जुन नियम छ, यसलाई एकदमै समयानुकूल बनाउन सक्यौँ, यसमा अलिकति होस पुर्यायौँ, खाना खान जुन समय हुन्छ बिहान र स्पेसली बेलुका, र यो समयमा हामीले स्पेसली आमाले अथवा बाबुले आफ्नो बच्चाहरूसँग खाना खाने समय, खाना खाँदा सम्पूर्ण परिवारका सदस्यहरू जति पनि छन् यदि सँगै खाना खाने सुरु गर्ने एउटा तरिका अथवा नियम बनाउनु भयो भने यसले धेरै कुरालाई परिवारमा जोड दिन्छ। हेर्दा त सँगै खाँदा के हुन्छ र, अलग अलग आफ्नो तरिकाले खाए, आफ्नो आफ्नो चाहिँ समय अनुसार काम अनुसारले खाना खाए भइहाल्छ नि भन्ने लाग्दछ। तर यो जुन भान्सा घर छ, जसलाई हामी किचन भन्छौँ, त्यसमा पनि अहिले त डाइनिङ हल्स हुन्छ, अनि त्यो किचन र डाइनिङले सम्पूर्ण परिवारका सदस्यलाई जोड्ने काम गर्दछ। जसरी धेरै वर्ष पहिले घरमा एउटा ल्यान्डलाइन फोन हुँदाखेरि बाहिरबाट आएको कलले घरका सम्पूर्ण सदस्यलाई जोड दिन्थ्यो, जोड्ने काम गर्थ्यो। अहिले एउटा घरमा सबैसँग चाहिँ आफ्नो आफ्नो सेलफोन हुन्छ, त्यस कारणले कनेक्ट भन्दा पनि डिस्कनेक्ट रहेछ।
त्यसै कारण यो भान्साघरमा जुन खाना खाने बारेमा जुन बोल्दै थिएँ म, यदि यो खाना खाने समय सबैको एकैसाथ एउटै समयमा यदि कोही व्यक्ति घरको सदस्य काम विशेषले अलि अवेर हुन्छ भनेपछि पर्खने प्रणाली लागू गरेर, किनभने यदि कसैलाई भोक लागिहाले पनि त एकदमै गाह्रो त हुँदैन। त एउटा अनुशासन, एउटा नियम, घरमा कोही पनि खाना खाने समयभन्दा अगाडि नै आइपुग्नुपर्ने, अथवा अझ राम्रो नियम त के हुन्छ भने सडकमा जब बत्ती बल्न सुरु हुन्छ, सडकमा जब बत्ती बल्न सुरु हुन्छ तब घरका सदस्यहरू घरमा आइपुग्नुपर्छ है भन्ने किसिमको नियम सानोदेखि नै लगाउन सक्यो भने अझै सुन्दर हुन्छ। अनि कहिलेकाहीँ काम विषयले अलिकति ढिलो भए पनि पर्खने बानीले गर्दा के हुन्छ भने अनि त्यो घरबाट बाहिर गएका कोही पनि सदस्य चाहिँ मलाई घरमा पर्खिरहेका छन् खाना खानलाई, हाम्रो त खाना खाने समय एउटै हो, सँगै खान्छौँ भन्ने विषयवस्तुले पनि घरभन्दा बाहिर रहेका सदस्यहरूलाई चाहिँ घरमा ल्याउनलाई सहयोग गरिदिन्छ। यो हेर्दा सरल छ, साधारण छ, तर धेरै परिवारलाई जोड्नमा एकदमै भूमिका खेल्छ। त्यसै गरेर अब बिहानको खाना, जसलाई हामी लन्च भन्छौँ अङ्ग्रेजीमा, त्यो काम विशेषले बच्चाहरूलाई घरको अरू अभिभावकले सँग खान नपाए तापनि रात्रिको भोजन चाहिँ सम्पूर्ण परिवारका सदस्यहरू बसेर जस्तो जे पाकेको छ त्यसलाई मिठो मान्दै, कहिले नुन बेसी भए पनि नुन कमी भए पनि, कहिले खाना पुगे पनि कहिले खाना नपुगे पनि, त्यो माहौल, त्यो मायालु वातावरण, त्यो प्रेमपूर्ण वातावरण यदि हामीले सानोदेखि नै कायम गरेर ल्याउँछौँ भनेपछि त्यो घरमा जहिले पनि शान्ति हुन्छ। र खाना खाने क्रममा घरका सम्पूर्ण सदस्यहरू आएर सँगै बसेर खाना खाँदाखेरि त्यसको माहौल, त्यसको वातावरण नै फरक हुन्छ। अहिले यो एकदमै घट्दो क्रम छ। अनि त्यसमा पनि जुन हाम्रो खाना खाने छ, दाल भात तरकारी अचार जे छ, माछा मासु खानेले माछा मासु, सकेसम्म त नखाउँ। यो एक के हुन्छ भने सम्पूर्ण परिवार सदस्यहरू जे आमाले पकाउनु भएको छ त्यो खानेकुरा सबैले मानेर स्वीकार गरेर खायो भने रमाइलो हुन्छ, राम्रो हुन्छ, आपसमा प्रेम बढ्छ। तर अहिले यो समय सँगसँगै हामी आधुनिकतर्फ गइसकेपछि अहिले के कस्तो किसिमको आएको छ भनेपछि छोरालाई के मनपर्छ त्यो पाक्छ, छोरीलाई के मनपर्छ त्यो पाक्छ, अथवा घरका सदस्यहरूले मनपर्ने किसिमको खानेकुरा पकाउँदाखेरि त्यसमा सबै मान्छे कनेक्ट भएन, जोडिएन, आफ्नो आफ्नो इच्छा लागेर खानुपर्ने भएको कारणले गर्दा त्यो एउटा खानासँग सम्पूर्ण सदस्यहरू जोडिन पाएन। अनि जहाँ जब सम्बन्ध, जब प्रेम, जब मन जोडिँदैन, अनि पछि बिस्तारै यसले चाहिँ समस्या ल्याउँछ। सुरुवात त्यहाँबाट हुन्छ। त्यसकारण कहिले कसैको मनपर्ने पकाउँ, अर्को दिन अर्को व्यक्तिको मनपर्ने पकाउँ, तर धेरै मनपर्ने व्यक्तिहरूका एकै दिनमा पकाउँदाखेरि त्यसले जोड्नुको साटो त्यसले तोडिदिन्छ। र हामी जिन्दगीमा त लड्नुपर्छ, जिन्दगीसँग त लड्नुपर्छ, जिन्दगीमा धेरै उतार चढावहरू आउँछन्। बच्चाहरूलाई, आफ्नो परिवारका सदस्यहरूलाई त सङ्घर्षशील बनाउन सिकाउने हो। त कहिले आफूलाई मन परेको वस्तु प्राप्त हुन सक्छ, कहिले नहुन पनि सक्छ। अनि जब हामीले सानोदेखि नै उनीहरूलाई मनपर्ने कुराहरू भनेर यदि त्यसरी बनाउँदै ल्याएका छ भनेपछि याद गर्नुहोस् है, याद गर्नुहोस्, कहिलेकाहीँ ती बच्चाहरूले आफूले चाहेको वस्तु नपाउँदा तिनीहरूको दिमाग, तिनीहरूको चेतना, किनभने स्वीकार गर्ने त कहिले सिकेको छैन। आइपरेका समस्या, परिस्थिति, स्थितिलाई स्वीकार गर्ने चाहिँ नसिकेको कारण चाहिँ अनि ती बच्चाहरू चाहिँ अलिकति जङ्गली, अलिकति अनुशासनविहीन हुन्छन्। र यसरी बच्चाहरूका अथवा विभिन्न सदस्यहरूका मन पर्दा खाद्यान्नले, खानेकुराले यदि मन जित्न खोज्छु भनेर यदि आमा लाग्नुभयो भने त्यो कहिले हुन सक्दैन। घरको परिवारको सदस्यको या घरभन्दा बाहिरका मानिसहरूको सदस्यको कुनै पनि व्यक्तिको मन जित्ने भनेको हो विचार सहितको व्यवहारले। जुन व्यवहार छ त्यसमा सुन्दर विचारको सम्मिश्रणबाट मन जितिन्छ। जब हामी हरेक मान्छेलाई खुसी बनाउनलाई जब खानेकुराको अथवा धनको सहारा लिन्छौँ, त्यसपछि परिवार अथवा समाज टुट्छ, जोड्दैन, जोड्ने सम्भावना धेरै कम हुन्छ। त्यसमा पनि बिहा भइसकेपछिको जीवन अझ फरक हुन्छ। त्यसकारणले यदि यहाँहरूले आफ्नो परिवारका सदस्यहरू अधिकांश आफूसँग जोडिउन्, तर फेरि आफूसँग जोडिउन् भन्नुको अर्थ चाहिँ स्वार्थको निम्ति जोडिउन् भन्न खोजेको चाहिँ होइन। यहाँ संस्कारको कुरा भइरहेछ, यहाँ पारिवारिक मेलमिलापको कुरा भइरहेछ, पारिवारिक जमघटको कुरा भइरहेको छ। त यस्तो समयमा हामीले खाने कुरा, खाने समय एउटै किसिमको हामीले बानी बसाल्यौँ भने त्यो परिवारमा सम्भवतः सदा शान्ति हुन्छ। किनभने सानो बच्चादेखि नै त्यो नियम पालना भइसक्यो। अब पछि आएर गर्छु भन्दाखेरि चाहिँ नहुन सक्छ। त्यस कारणले हामी सम्पूर्णले सकेसम्म त बिहान र बेलुका, नभए कम्तीमा बेलुका चाहिँ सबैजना घरका सदस्यहरू हाँसी खुसीका साथ दुःख नमानिकन, अँध्यारो मुख नलगाएर खाना खाने बानी गऱ्यौँ भनेपछि र त्यहाँ छोरी बेटी, महिला र पुरुषले सँगै बानी खाना खाने बानीले गर्दा पनि त्यहाँ समता समाजको पनि निर्माण हुन्छ। प्राय गरेको के हुन्छ, पुरुषहरूले पहिला खाने अनि त्यसपछि महिलाको पालो हुने। र कहिलेकाहीँ कस्तो हुन्छ भने अधिकांशमा पुरुषहरूले अलिकति बेसी खाइदियो भने महिलालाई नपुग्ने सम्भावना हुन्छ। त त्यसबाट पनि असमान विभेद देखिन्छ। त्यस कारणले घरका सम्पूर्ण मानिसहरू चाहे टेबलमा बसौँ, चाहे भुइँमा पलेटी कसेर बसौँ, त्यो पलेटी कसेर खानुको त मजा नै अर्कै छ। यो कुनै कुर्चीमा बसेर, डाइनिङ टेबलमा बसेर त्यो प्राप्त हुँदैन। त्यो त होटलको तरिका हो, त्यो त होटलको तरिका हो। अझ परिवारलाई जोड्ने त पलेटी कसेर बसेर, भुइँमा बसेर त्यो स्वास्थ्यलाई पनि, शरीरलाई पनि राम्रो हुने हो। यद्यपि यति चाहिँ अब त्यतातर्फ जाँदिनँ। जसरी पनि जहाँ बसेर खाए पनि पारिवारिक जमघट भएर सबै सँगै भएर मिलेर एका अर्काको मन मिलेर यदि हामी खाना खान सुरु गर्छौँ भनेपछि कहिलेकाहीँ नपुग्दा पनि, किनभने सबैको आँखा एउटै खानेकुरामा हुन्छ। अनि कसरी चाहिँ खानेकुराले चाहिँ देख्ने बित्तिकै मैले आज अलिकति कम माग्दिउँ है, अरूलाई पुग्दैन भन्ने किसिमको भावना आउँछ र अनि त्यसले चाहिँ निर्णय लिन सक्ने क्षमताको पनि विकास हुन्छ। पारिवारिक मेल त छँदैछ, संस्कार त छँदैछ, बच्चाहरूले साइलेन्ट भएर विभिन्न कुराहरूलाई अब्जर्भ गर्ने, अवलोकन गर्ने र अवलोकन गरिसकेपछि त्यो किसिमको वातावरण, त्यो किसिमको परिस्थितिको निर्णय आफूले लिन सक्ने पनि उनीहरूमा चाहिँ त्यस्तो बौद्धिक विकास हुन्छ। र यही क्रम हामीले आफ्नो घर परिवारमा कायम राख्यौँ भनेपछि त्यसको फल असाध्यै सुन्दर हुन्छ र त्यो तपाईँहरूको निम्ति हुन्छ। र यसका साथसाथै कहिलेकाहीँ बिदा हुन्छन्, कहिलेकाहीँ पर्व पर्छ र त्यो बिदा र पर्वमा पनि अझ उत्साहका साथ उल्लासमय भइकन एकदमै खुसी मनले प्रेमपूर्ण तरिकाले सबै सँगै बसेर खाना खाने बानी गर्यो भने यो एउटा सँगै खाना खाने बानीले तपाईँको परिवारलाई जोड दिन्छ, तपाईँका घरका मानिसहरूका मनलाई जोड दिन्छ। यद्यपि यस संस्कार बसाउनेमा धेरै तरिकाहरू छन्। बिहान समयमा सबैले उठ्ने अनि टोयलेट बाथरुमको प्रयोग चाहिँ समयमै गर्ने, समय सँगै खाने अनि आआफ्नो किसिमले चाहिँ परिवारका सदस्यहरू चाहिँ जो जो जहाँ जहाँ जाने हुन् त्यो चाहिँ करिब करिब अगाडि पछाडि सँगसँगै भएर जाने। अनि घरमा आउँदा पनि एकछिन आराम गर्ने क्रममा आफ्ना दिनभरिमा भएका केही विशेषता कुराहरू चाहिँ छलफल गर्ने, तर खाना खाने बेलामा चाहिँ बोल्नु चाहिँ हुँदैन, सकेसम्म चाहिँ कम बोल्ने, किनभने खाना खाने बेलामा खालि खाने काम गर्ने हो, सामान्य बोले पनि चाहिँ बढी चाहिँ वार्तालाप चाहिँ गर्ने होइन। र अर्को कुरो पानी पनि पिउने होइन, खाने बेलामा केवल खाना खाने, पानी नपिउने, खाना मात्रै खाने। र अनि खानेकुरो खाइसकेपछि 2-4 मिनट मात्रै भए पनि होला, बच्चाहरूको होमवर्क गर्नुपर्ने हुन्छ, तर पनि हामीले बच्चाहरूसँग अथवा घरका परिवारसँग भएका महत्त्वपूर्ण घटनाहरू जुन हाम्रो जीवनमा हुन्छ, दुर्घटना भन्न खोजेको होइन, घटनाहरू, ओके, नेगेटिभ नलिनु होला, पोजिटिभमा लिनु होला। घटनाहरू आपसमा चाहिँ सेयर गर्ने, बाँड्ने काम भए पनि बोल्न सक्ने, अभिव्यक्ति दिन सक्नेको पनि विकास हुन्छ। र अनि प्रत्येक समस्याहरूलाई चाहिँ कसरी लड्नु पर्दो रहेछ जीवनमा, कस्ता कस्ता समस्याहरू आइपर्दा रहेछन् भन्ने कुराहरू पनि हामीले यसरी छलफल गर्दा हुन्छ। त्यसपछि बाँकी त आफ्नो कोठामा गएर पढ्ने लेख्ने काम, आफ्नो गृह कार्य गर्ने काम सुरु भइहाल्छ। त एउटा यो खाना खाने जुन जमघट छ, पारिवारिक जमघट भएर खाना खाने बानी छ, यसले चाहिँ तपाईँ र मेरो परिवारको संस्कारलाई बसाउँछ। मैले त गरिरहेको छु, मैले चाहिँ गरिरहेको छु, मेरो कहाँ त महिलाले पछि खानु पनि पर्दैन, सबै सँगै खाने हो। र आफूले जे कुरा सिकिरहेको छु, जे कुरा गरिरहेको छु, यहाँलाई मैले त्यही कुरा सिकाउने हो। मैले आफ्नो घरमा पनि त्यही सिकेँ, बाबुआमाबाट पनि त्यही सिकेँ र अहिले मैले त्यसको चाहिँ प्रयोग पनि आफ्नै परिवारमा गरिरहेको छु। र यसबाट सम्भवतः प्रेम नै हुन्छ, अनि प्रेमले शान्ति ल्याउँछ, अशान्त हुँदैन। र आफ्ना मनका कुराहरूलाई पनि बाँड्न पाइन्छ। अनि खाने बेलामा कसको मुख अँध्यारो किन भयो, यस्तो कुराहरू चाहिँ सुन्न पाइन्छ। यसरी नै परिवारमा एकदमै मेलमिलाप बढ्छ। र अहिले यही नभएको कारण अहिले अलिकति धन प्राप्त भइसकेपछि, अलिकति शिक्षा प्राप्त भइसकेपछि, अनि यो हेर्दाखेरि सामान्य कुरा हो, जसले जे बेला खाए पनि भइहाल्यो नि, आफ्नो समय अनुसारले, आफ्नो परिस्थिति अनुसारले, अनुकूल अनुसारले भन्नु लाग्छ। र कतिपयमा त खानेकुरो राख्यो अनि आफ्नो कोठामा लगेर खाना खाने बानी पनि छ। त्यसले गर्दा त्यो त धेरै घातक, त्यो त परिवारको निम्ति साह्रै घातक। किनभने एउटा खाना खाँदाखेरि एउटा परिवारको आफ्नो बुवा आमा दाजुभाइ दिदीबहिनी जो हुनुहुन्छ, दाजु भाउजू, त्योसँग बस्न नसक्ने मान्छेले पछि आफ्नो समयमा बस्न सक्छ? सक्दैन नि। जब आफू जिम्मेवारी व्यक्ति भन्छ बस्न सक्छ? बस्न सक्ने सम्भावना शून्य छ, शून्य। किनभने हामीले आफ्नो परिवारको सदस्यहरूलाई चाहिँ जोड्नै सकेनौँ। त जोड्नको निम्ति पहिला आफू जोडिनुपर्छ, आफू जोडिएपछि मात्रै अरूलाई जोड्न पाइन्छ। आफूमा त्यो संस्कार भएपछि मात्रै अरूलाई दिन सकिन्छ, र आफूमा त्यो संस्कार छैन भनेपछि अरूलाई दिन सक्ने कुरो भएन। अब त्यसै गरेर घरमा सकेसम्म धुम्रपान, मद्यपान नल्याउँ, बच्चाहरूले, घरका सदस्यहरूले त्यस्तो नदेखुन् र बाहिर खानुहोस् भनी भन्दिनँ म, नखानुहोस्। धुवालाई किन किन्ने? त्यो जुन तरल पदार्थले शरीरलाई एकदमै झ्वाम बनाउँछ, नशा दिन्छ, त्यस्तो तरल पदार्थ किन किन्ने? नकिनौँ। सकेसम्म त माछा मासु पनि नखाउँ। यो मेरो अनुरोध हो। बाँकी मान्ने नमान्ने यहाँको चाहिँ आफ्नो राय, आफ्नो चाहिँ निर्णय छ। र यसले पछि गएर आफ्नो स्वास्थ्यमा पनि र आफ्नो परिवारमा पनि, आफ्नो संस्कारमा पनि, आफ्नो संस्कृतिलाई पनि धेरै महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ मलाई। यो मेरो वर्षौँदेखिको, म सानो हुँदादेखि नै देखेको कारणले गर्दा र कतिपय घरमा चाहिँ बाबुआमाप्रति, हजुरबाउ हजुरआमाप्रति बच्चाहरूले गरेका नकारात्मक टिप्पणीहरू र व्यवहारहरू देख्दाखेरि यो पनि एउटा कारक हो है। हाम्रो देशमा सँगै खाना खाने बानी नभएको कारणले गर्दा पनि अहिले घरका सदस्यहरू चाहिँ जोडिनुभन्दा तोडिन लागेका छन्, कनेक्ट छैनन् कि डिस्कनेक्ट छन्। र यो खाना खाने बानीले it connects Those who are disconnected, disconnect भएका मान्छेलाई पनि जोडिदिने काम गर्दछ। एकपटक गरी हेर्नुहोस्, तपाईँले जीवन प्राप्त गर्नुहुन्छ। यो जुन परिवारको जीवनभित्रको जुन अर्को जीवन छ त्यो तपाईँले प्राप्त गर्नुहुनेछ। र जब तपाईँको घरमा शान्ति आउँछ, प्रेम बढ्छ, मेरो यो भिडियो बनाएको सार्थक हुनेछ। हस्, धन्यवाद। यदि यहाँलाई यो कुरो मन परेछ भने सेयर गरिदिनु होला। यति नै हो। म सामान्य हो, म कुनै गुरु होइन, म सामान्य मानिस हो। यस्तै मानिस कसरी असल बन्न सकिन्छ भन्ने बारेमा मात्रै मैले भिडियो बनाउने हो, अरू मेरो कुनै उद्देश्य छैन, अरू कुनै स्वार्थ छैन। हस्, धन्यवाद, नमस्कार।
Thank you very much for watching my video.